दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला समता टेलिभिजनको ग्राउन्ड रिपोर्टको टिम नवलपरासी जिल्लाको विनयी त्रिवेणी गाउँपालिका विनय पुलनिर आइपुगेका छौँ। दर्शकबिन, आज हामीले देखाउन खोजेको मुख्य कुरा नेपालमा निर्बाध रूपमा यातायात व्यवसाय जो ट्रक व्यवसाय मुख्य गरी भारतीय गाडीहरू निर्बाध रूपमा नेपालमा चल्दाखेरि नेपालका ट्रक व्यवसायीहरूले आफूहरूले काम नपाएर बन्द गर्नुपर्ने अवस्था आएको बारम्बार भनिरहेका छन् ट्रक व्यवसायी समितिहरूले। यही सन्दर्भमा नवलपरासीको यो विनय त्रिवेणीमा एउटा भारतबाट आउने गाडी जुन 64वटा टायर भएको गाडी नेपालमा प्रवेश गर्यो र त्यही गाडीले विनय पुललाई भत्काइदिँदाखेरि महेन्द्र राजमार्ग नै अवरुद्ध बन्न पुगेको छ। करोडौँ खर्च गरेर पुल बन्छन्, बाटो बन्छन् र यी बन्ने पुल या बाटो हुन्, ती पुल र बाटो 10 टन क्षमताका बाटोहरू बनेका छन्, जसले गर्दाखेरि भारतबाट आउने ओभरलोडका गाडीहरू नेपालमा प्रवेश गर्दाखेरि ती गाडीहरूले बाटो नै ध्वस्त बनाएका छन्। दर्शकबिन, मुख्य कुरा त यो विनय पुल भत्कियो, जब बाढी आउँछ यस क्षेत्रको यातायात बन्द ठप्प नै हुन्छ, किनकि पुल नै भाँसिएपछि भत्किएपछि यस्तो अवस्थामा आउनु नेपालका लागि दुःखदायी कुरा हो। 10 टनको क्षमता भएको पुलमा 60 टनको शिवम सिमेन्ट हेटौडामा जान लागेको जेनेरेटर बोकेर आएको गाडीले पुल नै भत्कायो र यहाँको यातायात नै अवरुद्ध हुन पुग्यो। 10 टनको क्षमता बाटो बन्दाखेरि 60 टनका गाडीहरू नेपालमा गुड्न दिन्छन्, जुन ट्राफिक प्रहरीले 1000 को जरिमाना काट्छ। त्यसपछि नेपालभर जति टन बोकोस् खुलेआम रूपमा जान पाउँछ। यातायात व्यवस्थाले पनि आफ्नो क्षमताभन्दा बढी गाडी लिएर हिँड्नका लागि पनि सहजै दिन्छ, जसको कारण नेपालमा बाटो भत्किरहेको छ, बिग्रिरहेको छ। नेपाली जनताले मुगु, हुम्ला, डोल्पा, जुम्लामा बस्ने नागरिकहरूले जब कर तिर्छन् त्यही करबाट राज्यले यस्ता संरचनाहरू बनाउने गर्छ। बाटो होस्, पुल होस् या अन्य भौतिक संरचना सरकारी लगानी भन्दै चाहिँ गर्ने गर्छन्, तर त्यो सरकारी लगानी होइन, जुम्ला, हुम्ला, डोल्पा बस्ने नागरिकहरूले थोरै थोरै गरेर आफ्नो घाँस काटेर कर तिर्छन् र त्यही करबाट विकासका काम हुन्छन्। विकासका काम हुँदै गर्दाखेरि यसरी भारतबाट जथाभावी आफ्नो क्षमताभन्दा बढीका गाडीहरू नेपाल सरकारले चल्न दिँदाखेरि बाटोले आज चाहिँ करोडौँको अर्बौँ क्षति भइसकेको छ। दर्शकबिन, यो बाटो पुल भत्किँदाखेरि आम यातायात व्यवसायदेखि लिएर यस क्षेत्रमा यातायात गर्ने जो पूर्वदेखि पश्चिमसम्म चल्ने यातायात नै प्रभावित हुन पुगेको छ। यस विषयमा कसले ध्यान दिने? आउनुहोस् दर्शकबिन हेरौँ अब यस सम्बन्धी यो पुल कसरी, गाडी कुन अवस्थामा छ, के सामान बोकेको छ, कतिवटा टायर छ। हामीले योभन्दा पहिला नै भनिसक्यौँ 64वटा टायर, यो टायर सहित हामीले यो रिपोर्टमा देखाउँछौँ। दर्शकबिन हेरौँ यो रिपोर्ट।
पूर्व पश्चिम यात्रा हुने सडक महेन्द्र राजमार्गको दुम्कीबासमा गत माघ 26 गते पुल भाँचिएको छ। नवलपरासी जिल्लाको विनयी त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा रहेको विनय पुल ओभरलोड बोकेको टेलर गाडीले भाँच्दा यातायात क्षेत्र प्रभावित बनेको छ। नेपालमा अरबौं खर्च गरेर 10 टन क्षमताको बाटो बन्ने गरेको छ। एकातिर सडक बन्दै जान्छ, अर्कोतिर भत्किँदै जाँदा नेपालमा विकास निर्माणको काममा पैसा खन्याउने काम मात्र भइरहेको छ। त्यसको ज्वलन्त उदाहरण बुटोल, भैरहवा, नारायणगढ लगायतका सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गलाई लिन सकिन्छ। यातायात व्यवसायीले भारतीय ट्रक ओभरलोडका कारण दुम्कीबासको पुल भाँचिएको बताएका छन्। पुलमा अधिकतम गाडीसहित 49 टन क्षमताको कुद्न पाउने नियम भए पनि 60 टनको जेनेरेटर बोकेर गाडी गुड्दा पुल भाँचिएको व्यवसायीले बताउने गरेका छन्। गत पुस 21 गते कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सार कार्यालयबाट 64 चक्काको टेलर गाडी नेपाल प्रवेश गरेको थियो। NL1 AH 5179 टेलर गाडी भारतका घनश्याम कुमार गौतमले चलाएका थिए। उक्त गाडीमा ओभरलोड भएको भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले कसुर सम्बन्धी दफा ख 3 भनेर 2000 जरिवाना गरेको छ। दफा ख को 3 मा सार्वजनिक सवारीमा राख्न सकिने मानिसको संख्या र माल सामानको ओजन निर्धारण गरेको भन्दा बढी राखी सवारी चलाएमा 2000 जरिवाना गर्ने उल्लेख छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले नियममा रहेर जरिवाना गरेको जनाएको छ। 64 चक्के टेलर शिवम सिमेन्ट हेटौडामा जान लागेको थियो। हेटौडाको शिवम सिमेन्ट उद्योगले कपिलवस्तुबाट जेनेरेटर नेपाल प्रवेश गरायो। 3वटा जिल्ला पार गर्दै उक्त टेलर पुस 26 गते छैठौं दिन विनय पुल भाँच्न पुग्यो। वीरगञ्जबाट पनि नेपालमा थुप्रै सामान आउँछ, तर कपिलवस्तुको कृष्णनगरबाट जेनेरेटर भित्रनुले अन्यत्र नाकाबाट यति धेरै ओभरलोडको सामान भित्रिन नपाएको हुन सक्छ। एकपटक ट्राफिक प्रहरीले जरिवाना गरेपछि 24 घण्टासम्म मान्य हुन्छ, तर उक्त गाडीलाई 144 घण्टासम्म जरिवाना तथा चेक जाँच भएन। कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सार कार्यालयका प्रमुख फणिन्द्र खतिवडा, सूचना अधिकारी लेखनाथ भट्टराई यति बेला बिदामा छन्। स्रोतले दिएको जानकारी अनुसार भन्सार कार्यालयले प्रज्ञापन पत्र भर्दा 60 टनको जेनेरेटरलाई 40 टन उल्लेख गरेको दावी छ। भन्सार कार्यालयले उक्त गाडीको प्रज्ञापन पत्र दिन चाहेको छैन। लुम्बिनी ट्रक यातायात व्यवसायी संघका अध्यक्ष विष्णु प्रसाद खरेलले भारतीय ट्रकको ओभरलोडको कारण नेपाली सडक र पुल बिग्रिने गरेको बताउँछन्। उनले नेपाली ट्रक व्यवसायी समेत भारतीय गाडीका कारण संकटमा परेको बताए।
दिनका दिन जो छ भारतीय गाडीहरू जो छ पल्टी नहुने जो छ नेपाली व्यवसायमा जो छ ढुवानी गर्नुपर्छ। यो कुरा हामीले बारम्बार सरकारसित राख्दाखेरि पनि जो छ कुनै प्रकारको छैन। भन्सार बिन्दुमा माल अनलोड गरेर जो छ पठाउने भन्ने एकातिर निर्णय छ भने भन्सारको चिफले के भन्नुहुन्छ भने हाम्रो काम त भन्सार गरिदिने हो, हाम्रो काम अनलोड गराइदिने के गर्ने होइन भनेर उहाँको आदेश। उहाँहरूले अब आउने सामान आउँदाखेरि अनलोड सामानदेखि जान सक्दैन नेपालमा, आदेश गरिदिने भन्सार एजेन्ट छ, भन्सार एजेन्टले त आदेश गर्दा त्यो मुताबिक हुन सक्छ नि। केही न केही त हाम्रो बाटो पुलको जो छ त अलिकति जो छ ठिक लेभलमा आउँछ भन्ने आशा राख्छ। तर दिनका दिन जति हामीले कराए पनि जो छ, जति कराए पनि जति भने पनि जस्तो सुन्ने निकाय जो छ कोही पनि देखिएन। ध्वस्त बन्नु भएका पुल जति जो छ सब ध्वस्त बनाइसके। अहिले धेरै पुलहरू जो छ जीर्ण अवस्था छन्। यो त एउटा पहिलो घटना हो, अब यस्ता घटना कति हुन्छन् भन्ने कुरा अनुमान गर्नै सकिन्न।
भारतीय गाडीलाई 1-2 हजार जरिवाना गरेर नेपालमा निर्वाध रूपमा चलाउँदा बाटो र पुल भत्किँदै गएको अध्यक्ष खरेलले बताए।
दिनका दिन भारतीय गाडीहरू जो छ ओभरटन जाने, ओभरटन जानुमा जो छ ट्राफिक प्रहरी हाम्रो नेपाल सरकारको जरिमाना काटिदिने, जरिमाना काटेपछि उसलाई जाने आदेश मिल्यो। पल्टी हुने माललाई जो छ पल्टी गर्ने एउटा निर्णय छ यातायात नियमावलीमा भनेदेखि पल्टी हुन नसक्ने चिजलाई जो छ त्यो जान सक्छ भन्ने कुरा थियो, तर त्यो होइन। आयो जरिमाना काट्यो, जरिमाना काट्यो, बस पैसा असुल्यो, बस त्यहाँबाट चाहिँ उसलाई आदेश मिल्यो 70 टन 80 टन 90 टन पनि जाने। हामी आज जो छ पुल भत्केर जो छ देशको एउटा जो छ पुल क्षति भयो, देशको पुल आफ्नो ठाउँमा क्षति भयो त जनतालाई कति दुःख भयो। अब बर्खा लाग्यो कसरी जाने गाडीहरू? एक त माल सामान जो छ ढुवानी गर्दाखेरि जो छ त्यसै त जो छ दाउन्नेको बाटो बनिरहेको छैन, नारायणघाटको बाटो तिन तिन ताल सम्झौता भयो। राज्यको निकायले के हेरिरहेछ? जहिले पनि जो छ अझ पनि त्यो बन्ने छाँट देखिरहेको छैन। रोज कोतारेको कोतारै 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 हुन्छ, बाटो धुलो उडेर हिलो भएर जो छ दुनियाँ दुर्घटना भएको छ, क्षतिपूर्ति त्यत्तिकै भएको छ, मान्छेको ज्यान गएको छ, कति एक्सिडेन्ट भएको छ।
स्थानीय उदेर सिंह नेपालीले भारतीय गाडीले ओभरलोड बोकेर आउँदा नेपालको पुल भत्किएको बताए।
के भन्ने अब ल्याउनेले त्यत्रो अब पुल यस्ता कति पुल छन्, अब त्यो इन्डियाबाट पठाएको गाडीले अब के कति लोड हालेर ल्यायो, अब यहाँ पुलै तोडिदियो नेपालको, अब के गर्नु? यो त अब गाडीवालाको गल्ती हो कि सामान लोड गर्नेको गल्ती हो? यत्रो पुलमा यत्रो ठुलो गाडी ल्याएर त्यो पुल तोड्न सक्ने हिम्मतवाला हुन् इन्डियाको त मान्छे त, अब के गर्ने?
नेपाल ट्रक व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले सरकारले बनाएको गलत नीतिका कारण नेपालको सडक बिग्रेको बताए।
नेपाल चाहिँ यो भारतसँग चाहिँ जहिले पनि झुक्ने र चाहिँ आफ्ना नेपाली गाडीहरू बर्बाद तहस नहस भइसके। यस्तो अवस्थामा पनि भारतीय गाडीहरूलाई पक्ष पोषण गरेर लाने प्रचलन छ। यसको अन्त्य हुनुपर्छ र यो जोरदार रूपमा चाहिँ हाम्रो महासङ्घले उठाएको छ। अझै पनि चाहिँ यसलाई पूर्ण रूपमा यो चाहिँ निस्तेज हुनुपर्छ र नेपाली गाडीहरू अहिले काटिँदै जाने र चाहिँ आज चाहिँ मूल्यविहीन भएर बस्ने, नेपाली चालकहरू मजदुरहरू चाहिँ गएर चाहिँ फेरि विदेश पलायन हुनुपर्ने।
गाडी मालिकहरू चाहिँ गाडी बेचेर तरकारी पसल चाहिँ सानो एउटा चाहिँ ठेला चलाउनु पर्ने परिस्थितिहरूको सिर्जना यो राज्यले गरेको छ। राज्यको बुद्धि पलाओस्, सद्बुद्धि पलाओस् र नेपाली गाडीहरूलाई चाहिँ उ गर्ने र कानुनको पालना जहिले पनि वास्तवमा राज्यले कानुनको पालना गरिदिने हो भने यी समस्याहरू दोहोरिने छैनन् भन्ने हाम्रो बुझाइ छ।
उनले भारतबाट ओभरलोड बोकेर आउने गाडीलाई हजारको चिट काटेर छोड्दा नेपाली व्यवसाय धरापमा परेको बताउँदै प्रहरी प्रशासन र नेपाल सरकारले गम्भीर भएर सोच्ने बेला आएको बताए।
भारतीय ओभरलोडको कारणले पुल ध्वस्त भयो, दुम्कीबास अगाडिको पुल। यो वास्तवमा योभन्दा अगाडि पनि यस्ता घटनाहरू, लौकाको पुल पनि दुईटा मार्बलका गाडीहरू एकैचोटि चाहिँ त्यो पुलमा प्रवेश गरेर चाहिँ त्यो पुलहरू भाँचिएको कुराहरू हाम्रो महासङ्घले, हाम्रो संस्थाहरूले उठाउँदै आयौँ। र चाहिँ यो खैरेनीको पुलमा पनि जुन चाहिँ घटना भयो, खैरेनी पुल भाँचियो, खैरेनीदेखि यताको पुल, त्यो भाँचिँदाखेरि पनि जुन चाहिँ अब यो भारतीय गाडीहरूकै बढी ओभरलोड थियो भन्ने त्यहाँ पनि साबित भएको थियो। तर पनि राज्यले अहिलेसम्म पटक्कै यसको सुनाइ गर्दैन। यसलाई कारक तत्त्व भनेको जुन नाकाबाट चाहिँ गाडी ओभरलोड लिएर जान्छ, चाहे भारत स्वदेशी या विदेशी गाडीहरू, र त्यो माल चाहिँ त्यहाँ चेक जाँच गरेर गइसकेपछि त्यसले बढी ओभरलोड ल्यायो भने त्यो ठाउँको चाहिँ प्रहरी प्रशासन चाहिँ पूर्ण रूपमा जिम्मेवार हुनुपर्छ र कसले चेक गरेर पठाएको या चिट काटेर पठाएको, ओभरलोडलाई किन चिट मात्रै काटेर पठाइयो, त्यसको पूर्ण दायित्व यदि त्यसले लिने हो भने यसको निराकरण हुन्छ र त्यो कारबाहीमा पर्नुपर्छ र त्यो किसिमको चाहिँ एउटा संयन्त्रको जरुरी छ।
ओभरलोड नियन्त्रणमा ट्राफिक प्रहरीले विशेष योजना साथ काम गर्ने तयारी गरिरहेको नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलको प्रमुख एसपी श्याम खत्रीले बताएका छन्। एसपी खत्रीले ओभरलोड नियन्त्रणमा ट्राफिक प्रहरी सक्रिय भएर लाग्ने बताए।
लगभग 2 महिना अगाडि पनि हामी चाहिँ रूपन्देहीमा सिडिओ साहबको अध्यक्षतामा यो भन्सारको कर्मचारी, त्यस्तै गरी ट्रक व्यवसाय समितिका पदाधिकारीहरूदेखि लिएर सुरक्षा कर्मीहरू पनि हामी मिटिङमा बसेका थियौँ। त्यो अवस्थामा पनि ओभरलोडका कुराहरूलाई पोल्टी गर्ने भन्ने सम्बन्धमा ट्रक व्यवसायीहरूको पनि चासोको विषय थियो, हाम्रो पनि चासोको विषय थियो र राज्यका अन्य निकायहरूको पनि चासो भएको कारणले गर्दाखेरि यो भन्सार बिन्दुबाटै ओभरलोड ल्याएका सामानहरूलाई चाहिँ पोल्टी गराएर बल्ल पठाउने भन्ने सम्बन्धमा त्यो विषयमा कुरा उठिसकेको थियो। यसमा चाहिँ भारत सरकारको चाहिँ अब सडकको गुणस्तर राम्रो भएको र नेपालकोमा चाहिँ अलिक कमजोर भएको कारणले हो अथवा के हो, नेपालमा भन्दा भारतमा चाहिँ के छ, उहाँहरूको चाहिँ 60 टनसम्म ल्याउन सक्ने र हाम्रोमा चाहिँ म्याक्सिमम् ट्रेलरमा चाहिँ 49 टनसम्म ल्याउन सक्ने भन्ने एउटा प्रावधान छ। त्यो कारणले गर्दाखेरि र पोल्टी गराउन नमिल्ने हकमा जस्तै कुनै एउटा ठुलो सिङ्गो पार्ट भएको जस्तै मेसिनरी औजारहरू अथवा कुनै पनि इक्विपमेन्टहरू सिङ्गो छ अथवा कतिपय टुटफुट हुन सक्ने मेटेरियलहरू चाहिँ पोल्टी गर्न नमिल्ने छ, त्यस्ता वस्तुहरूमा चाहिँ पोल्टी गर्नु नपर्ने र त्यसको लागि चाहिँ पोल्टी गर्नु नपर्ने तर भारवाहन क्षमताभन्दा बढी भएका सवारी साधनहरूको हकमा चाहिँ भन्सार कार्यालयले यातायात कार्यालयमा पठाएर त्यसपछि त्यहाँको सिफारिस अनुसार पठाउनु पर्ने भन्ने कुरा छ। र भारवाहन मिलान गर्न सक्ने सवारी साधनहरूको हकमा भन्सार बिन्दुबाटै भन्सार अधिकृतले चाहिँ भारवाहन मिलान गरेर मात्रै छोड्नुपर्छ भन्ने एउटा कानुनी व्यवस्था छ। त्यो अनुसारको काम गर्नु पर्यो भन्ने भइसकेपछि त्यो मिटिङमा पनि ल ठिक छ, भन्सार बिन्दुबाटै पोल्ट्री गराउने भनिसकेपछि त्यहाँबाट अहिले नियमित रूपमा भन्सार बिन्दुबाटै पोल्ट्री हुने सामानहरूको हकमा चाहिँ बेलायतको भन्सारबाट पोल्ट्री हुने गर्छ।
नेपालमा ट्रक व्यवसायीहरू भारतीय गाडीले नेपालमा निर्वाध रूपमा सामान ओसार पोसार गर्दा आफूहरूले व्यवसाय नै छोड्नुपर्ने अवस्था आएको भन्दै बेला बखत आन्दोलन गर्ने गरेका घटनाहरू पनि ताजै छन्। यातायात व्यवसायीहरूले ओभरलोड बोकेर आउने भारतीय गाडीले गर्दा नेपाली व्यवसाय पलायन हुने अवस्था आएको र सडक पनि ध्वस्त हुने गरेको बताउँदै जिल्ला, प्रदेश र केन्द्रमा समेत बारम्बार ज्ञापन पत्र बुझाउँदै व्यवसायको संरक्षण गर्नुपर्ने बताउँदै आएका छन्। विगत 2 वर्षदेखि नारायणगढ बुटोल सडक खण्ड विस्तारका लागि भत्किएको छ। उक्त सडकमा यात्रा गर्दा कठिनाई अवस्था छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने नारायणगढ बुटोल सडक खण्ड 3 पटक म्याद थपियो। एसियाली विकास बैंकको 16 अर्ब 99 करोड 52 लाख लागतमा विस्तार हुन लागेको सडक विक्रमसम्म 2075 पुस 4 गते निर्माणको लागि ठेक्का सम्झौता भयो। 2075 माघ 24 गतेबाट निर्माण व्यवसायले काम गर्न सुरु गरे। 2079 साउन 22 गते सम्पन्न गर्ने गरी भएको ठेक्का सम्झौता भएको थियो। निर्माण व्यवसायीले कोभिड-19 को कारणले निर्माण सामग्री अभाव देखाउँदै 2080 साउन 21 गतेलाई समय थप गरे, तर एक वर्षका लागि थपिएको समयले काम पूरा हुन सकेन।
निर्माण व्यवसायीले दोस्रो चरणको म्याद थपे। 2081 साउन 6 गतेसम्मका लागि म्याद थपियो। गत साउनमा तेस्रो पटक म्याद थपियो, तर यो थपिएको समयमा पनि सडक निर्माण पूरा नहुने निश्चित नै छ। 113.5 किलोमिटर सडकको लागि करिब 17 अर्ब एसियाली विकास ब्याङ्कबाट ऋण लिएर काम गर्न थालिएकोमा पश्चिम खण्डमा 7.86 अर्ब लगानी हो। पश्चिम खण्डमा 48.5 किलोमिटर रहेको छ। नवलपुरको गैँडाकोटदेखि दाउन्नेसम्म 64.42 किलोमिटर खण्डलाई पूर्वी खण्ड भनिएको छ। उक्त क्षेत्रका निर्माणको काममा ढिलासुस्ती भइरहेको छ। समता टेलिभिजनको लागि पुनहरि बेलबासेको रिपोर्ट।